नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजीका स्नातक तहका 5 जना विद्यार्थीहरूले आफ्नै प्रयासमा MNS 674 robotic helicopter बनाएका हुन्। सर्वोच्च शिखर सगरमाथाको आधार शिविरबाट नेपालको राष्ट्रिय झण्डासहित सगरमाथामा अवतरण गराई विश्व कीर्तिमान राख्ने सोचाइका साथ निर्माण गरिएको रोबोटिक हेलिकप्टर यस्तो देखिन्छ। 2 वर्षको श्रम र करिब 8 लाखको लागतमा तयार पारिएको हेलिकप्टरबाट निर्माण समूह उत्साहित छ। हेलिकप्टरको उड्ने प्रक्रियाका बारेमा जानकारी दिँदै निर्माण टोलीका सदस्य गणेश विक्रम सिंह।
अगाडि जानुपर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो भाग धेरै स्पिडमा घुम्छ, यो दुईटा भाग धेरै स्पिडमा घुम्छ र यो भाग स्लोमा। अनि यदि यो भाग यो रोबोट पछाडि जानु पर्यो भने यो भाग स्लोमा घुम्छ, यो भाग स्पिडमा घुम्छ, भनेपछि टिल्ट हुने काम गर्छ। र अर्को यदि टर्न हुनु पर्यो भने यो माथि माथिको जुन चाहिँ क्लकवाइजलाई चाहिँ स्लो गरेर एन्टी क्लकवाइज घुमाउनु पर्यो भने एन्टी क्लकवाइजलाई मात्रै स्पिडमा घुमाउने। अनि यदि एन्टी क्लकवाइजलाई मात्रै एन्टी क्लकवाइजतिर लाने भने एन्टी क्लकवाइजलाई स्पिडमा लाने, त्यसपछि गएर क्लकवाइजलाई अलिकति स्लोमा गर्ने गर्छ।
विदेशमा रहेका नेपालीले युवाहरूको जोसलाई हौसला प्रदान गर्न हेलिकप्टर निर्माणका लागि आर्थिक सहयोग गरेका थिए। तर हेलिकप्टर निर्माण भई सगरमाथामा अवतरण गराउनका लागि गरिएको प्रयासमा सरकारले सहयोग नगरेको उनीहरूको गुनासो छ। पटक पटक प्रधानमन्त्री र अन्य सम्बन्धित मन्त्रालय धाउँदा समेत उडानका लागि अनुमति नदिएको, बरु उल्टै अनावश्यक दुःख दिएको भन्दै उनीहरू दुखी छन्।
अमेरिकामा बस्ने एकजना मानसिंह आले भन्ने हुनुहुन्छ, उहाँले लगभग हामीलाई 4 लाख रुपियाँको जस्तो इक्विपमेन्ट पठाइदिनु भएको थियो। प्रधानमन्त्री कार्यालयबाट तोक आएको छ, त्यो तोक चाहिँ गएर कहाँ गयो भन्दाखेरि पर्यटन मन्त्रालय गयो। अनि पर्यटन मन्त्रालय गयौँ, पर्यटन मन्त्रालय गएपछि चाहिँ त्यहाँ आएर वन मन्त्रालय जोड्यो, रक्षा मन्त्रालय जोड्यो, अर्थ अनि त्यसपछि गएर गृह मन्त्रालय जोड्यो। त्यो हुँदा हुँदै हामीलाई त लगभग रोबोट बनाएर तयार भइसक्यो, सबै कुरा भइसक्यो, हामीले पैसा जम्मा गरेको सबै जानलाई तयार भइसकेको, लगभग हामीलाई 3 महिना जस्तो लाग्यो।
उनीहरूले रोबोटिक हेलिकप्टरलाई अन्नपूर्ण बेस क्याम्पमा परीक्षण गराइसकेका छन्। परीक्षण गर्दाका छेडका दृश्यहरू। गुरु गुड भए चेला चिनी भने जस्तो आफ्ना विद्यार्थीको सफलताबाट शिक्षकहरू पनि दङ्ग छन्।
एकदम खुसी, त्यसमा त खुसीको सीमा छैन अहिले।
देशका लागि केही योगदान पुर्याउन तत्पर यी युवालाई राज्यले कदर गर्नु आवश्यक रहेको धेरैको भनाइ छ। नेपालमा नै केही नयाँ गर्न खोज्ने यी युवाहरूको सिर्जनालाई सम्मान गर्नु र स्वदेशमै बस्ने वातावरण बनाउनु राज्यको दायित्व हो भन्नेमा सायदै कसैको विमति होला। क्यामेरामा कविचन्द्र राईका साथमा ज्ञानेन्द्र पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ।